कुनै पनि दलसँग गठबन्धन हुँदैन, सहकार्य हुँदैन।
प्रदेश सभाको चुनाव जुन बझाङको थियो त्यसमा हामी भाग नलिने निर्णय गरेका छौँ।
हामी आफ्नै पार्टीका नीति सिद्धान्त, भिजन र एजेन्डाहरूको बलमा, आफ्नै चुनाव चिन्ह घन्टीको बलमा र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आम जनमानसको स्नेह, प्रेम र आकर्षणको बलमा चुनाव लड्छौँ।
अब गरेर देखाउने बेला भएको कारणले हामी गरेर देखाउँछौँ।
पूर्ण प्रयत्न गर्छौँ, साँच्चीकै प्रतिस्पर्धा गर्ने खालको उम्मेदवार उठाउँछौँ,
यस ऐतिहासिक अवसरलाई आवश्यक योगदान र समन्वय गर्ने निर्णय गरियो।
योग्य, दक्ष, त्यहाँको माटोसँग भिजेको उम्मेदवार उठाउँछौँ।
अहिले चाहिँ हामी भन्ने अनि गर्ने होइन कि गरेर भन्ने अवस्थामा छौँ।
सुनकाण्डको समाचार प्रकाशित हुने बित्तिकै गृहमन्त्रीको तर्फबाट निर्देशन जारी भइसकेको। उपनिर्वाचनमा हाम्रो कुनै पनि दलसँग गठबन्धन हुँदैन, सहकार्य हुँदैन। हामी आफ्नै पार्टीका नीति सिद्धान्त, भिजन र एजेन्डाहरूको बलमा, आफ्नै चुनाव चिन्ह घन्टीको बलमा र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आम जनमानसको स्नेह, प्रेम र आकर्षणको बलमा चुनाव लड्छौँ भन्ने कुराको निर्क्योल भएको छ। पूर्ण प्रयत्न गर्छौँ, साँच्चीकै प्रतिस्पर्धा गर्ने खालको उम्मेदवार उठाउँछौँ र तपाईँसँग अर्को संवाद हुँदासम्म सम्भवतः घन्टीका सांसदहरू 21बाट 22 भइसकेका हुनेछन्। हामी असाध्यै क्षमतावान, इलाम क्षेत्र नम्बर 2 ले अपनत्व ग्रहण गर्ने खालको योग्य, दक्ष, त्यहाँको माटोसँग भिजेको उम्मेदवार उठाउँछौँ। होइन, स्वाभाविक रूपमा पार्टीभित्र र बाहिर मैले ईश्वरको कृपाले, शुभचिन्तकहरूको आशीर्वादले स्नेह र प्रेम कमाएको कारणले सम्भावित नामहरूको विषयमा छलफल हुँदा यदाकदा मेरो नाम उच्चारण भएको होला, तर मेरो फोकस चाहिँ पहिला मेरो घर परिपक्व हुनुपर्छ भन्ने हो। घर बन्दा बन्दै माथिल्लो तलामा बस्ने कुनै हतार छैन। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीप्रति सबैको अपनत्व सुनिश्चित हुनका लागि, पार्टी 100% समावेशिताको उदाहरण बन्नका लागि इलाम क्षेत्र नम्बर 2 को उम्मेदवार इलामको स्थानीय हुनुपर्छ र आदिवासी जनजाति समुदायबाट हुनुपर्छ भन्ने मेरो व्यक्तिगत दृढ दृष्टिकोण हो। यो गठबन्धन अथवा सत्ता सहकार्य, यो सत्ता सहकार्य जसमा हामी सहभागी छौँ, यो इलामको अथवा बझाङको चुनावमा सघाउने शर्तमा भएको होइन। यो सत्ता सहकार्यमा हामी हुनुका पछाडि हामीले अगाडि सारेका र हाम्रो पहलमा 79 पौष 10 गते त्यति बेला सहमति भइरहँदा सरकारको न्यूनतम साझा कार्यक्रममा समावेश गरिएका मुद्दाहरू छन्। हाम्रो अग्रसरतामा अघि सारिएका मुद्दाहरू, सरकारी कार्यालयमा टाइम कार्ड प्रणाली लागू गर्नेदेखि 46 सालदेखि आजसम्मका सम्पूर्ण भ्रष्टाचारका प्रकरणहरूको निष्पक्ष छानबिन गर्नेदेखि कर्मचारी तन्त्रलाई चुस्त दुरुस्त बनाउने, स्वास्थ्य र शिक्षाका आउटडेटेड ऐनहरूलाई परिमार्जन गर्ने, विदेशमा रहेका नेपाली नागरिकलाई मताधिकार दिलाउने जस्ता कैयौँ कैयौँ मुद्दाहरू छन्। ती मुद्दाहरूमा सहमति भएको हो। इलाममा चुनावमा सघाउने शर्तमा यो सहकार्य भएको होइन। राष्ट्रिय स्वतन्त्र पार्टी वंशवादमा विश्वास पनि गर्दैन, परिवारवादमा विश्वास गर्दैन। हामीले त निषेधै गरेका छौँ परिवारवादलाई। राजनीतिक रूपमा मूर्धन्य व्यक्तित्वहरू, सुभाष नेम्बाङ जस्ता सबै मूर्धन्य व्यक्तित्वहरूप्रति हाम्रो उच्च सम्मान छ। यद्यपि स्वाङ नेम्बाङको सवालमा पार्टीमा कुनै पनि आधिकारिक छलफल संवाद भएको छैन। होइन, मैले पार्टी महामन्त्रीसँग बसिरहेको बेला सहप्रवक्ताले नै छलफल भएको छैन भनेपछि त भएको छैन नि आधिकारिक रूपमा। गृहमन्त्रीको तर्फबाट हिजै त्यो तपाईँले भन्नुभएको काण्डको, सुन काण्डको समाचार प्रकाशित हुने बित्तिकै गृहमन्त्रीको तर्फबाट निर्देशन जारी भइसकेको जानकारी आज हामीलाई प्राप्त भएको छ। हिजोसम्म चाहिँ हामी यी काण्डहरूको विषयमा आवाज उठाउने मात्रै भूमिकामा थियौँ। आज यी काण्डहरू समाधान गर्ने कार्यकारी भूमिकामा हामी छौँ। हामीलाई त कुनै एक्सक्युज नै छैन नि।
पछिल्लो राजनीतिक घटनाक्रम पछि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी भइसकेपछि आज पहिलो पटक केन्द्रीय समितिको बैठक बसेको थियो र यो केन्द्रीय समितिको बैठकको मूलत दुईवटा एजेन्डा प्रमुख थिए। त्यसबाहेक अन्य पनि हामी पार्टी सञ्चालनको दैनिक कार्य सञ्चालन सम्बन्धीका केही निर्णयहरू थिए जुन हामीले गऱ्यौँ। र दुईटा मुख्य एजेन्डा भनेको एउटा सरकारमा सहभागी भइसकेपछिको जुन राजनीतिक परिस्थितिको कुराहरू थियो, त्यस्तो निर्णयलाई अनुमोदन गर्ने कुराहरू थियो र यसका विभिन्न व्याख्या विश्लेषण पार्टीभित्र गर्नुपर्ने कुराहरू थियो। त्यसका बारेमा हामीले केही निर्णयहरू गर्नुपर्ने थियो, त्यसका बारेमा निर्णय गरेका छौँ। त्यस्तै गरी दोस्रो उपनिर्वाचनको सन्दर्भमा पनि हामीले केही निर्णय गरेका छौँ। पहिलो निर्णय सरकारमा सहभागिताको बारेमा, यसको बारेमा पहिलो निर्णय हामीले गरेका छौँ। सरकारमा सहभागी हुने निर्णयलाई अनुमोदन गर्दै पार्टीबाट सरकारमा गएका मन्त्रीहरूलाई सहयोग गर्दै यस ऐतिहासिक अवसरलाई आवश्यक योगदान र समन्वय गर्ने निर्णय गरियो।
साथै सरकारको कार्य सम्पादन आवधिक समीक्षा गर्ने र पार्टीका विविध मोर्चा, सरकार, संसद, सङ्गठनमा सल्लाहका आधारमा सहयोगी टिमहरू गठन गर्दै पार्टीलाई हरेक मोर्चामा सफल बनाउन हरसम्भव कार्य गर्ने निर्णय गरियो। यो हाम्रो पहिलो निर्णय थियो। त्यस्तै दोस्रो निर्णयमा हामीले इलामको उपनिर्वाचनमा हामीले भाग लिने, दल दर्ता गर्ने निर्णय गऱ्यौँ भने प्रदेश सभाको चुनाव जुन बझाङको थियो त्यसमा हामी भाग नलिने निर्णय गरेका छौँ। त्यो लगायत त्यो बाहेक अन्य दैनिक कार्य सञ्चालन सम्बन्धीका केही निर्णयहरू थिए, ती निर्णयहरू हामीले गरेका छौँ। हजुर, अघि नै भन्यो, हामी प्रत्येक हप्ता विशेषतः उपसभापति स्वर्णिम वाग्ले र म महामन्त्रीको रूपमा र हाम्रा चारजना मन्त्रीहरू हामी सँगै बस्ने भन्ने हाम्रो एउटा आपसी सल्लाह भएको छ मन्त्रीहरूसँग र हामी प्रत्येक हप्ता बिहान बसेर सरकारका काम कारबाही सम्बन्धीमा के कसो भइरहेको छ त्यसको बारेमा गर्छौँ। त्यो सँगै त्यसको बारेमा अघि नै हामीले जुन निर्णयमा भन्यौँ, विविध मोर्चा भनेको यो सबै मन्त्रीहरूसँग चारजना मन्त्रीको एकपटक बैठक मात्रै होइन कि हरेक मन्त्रालय अन्तर्गत पनि पार्टीका साथीहरूको टिम बनाएर को साथीहरू कुन टिममा बस्ने गरी, कुनै साथीहरू टिम युवा तथा खेलकुद मन्त्रालय, कुनै साथीहरू टिम शिक्षा मन्त्रालय, कोही साथीहरू टिम गृह मन्त्रालय, यसरी चाहिँ पार्टीका केन्द्रीय सदस्य, पार्टीका सांसद, पार्टीका विज्ञहरूलाई हामी यसरी विभिन्न टिम डिभाइड गरेर र साप्ताहिक रूपमा हामी एउटा रुटिन बनाएर हरेक मन्त्रालय समूहगत रूपमा हामी छलफल गर्छौँ। जसरी पनि तिनवटै मोर्चामा संसदमा पनि काम कारबाही कमजोर बनाउने कुरा आएन, त्यहाँ पनि सशक्त प्रस्तुति गर्नुपर्नेछ। त्यस्तै पार्टी सङ्गठनका कुराहरू, निर्माणका कुराहरू पनि छन्, उपनिर्वाचनका कुराहरू पनि छन्। सबैतिर हाम्रो टिमलाई हामीले उचित जिम्मेवारीसहित बाँडफाँड गरेर सफल बनाउने हाम्रो आजको निर्णय भएको हो। अनि उहाँहरूको तर्फबाट पनि हामीले जुन विश्लेषण गरेका छौँ, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले वास्तवमा एउटा चुनाव हामी जित्छौँ भन्ने एउटा हामी ढुक्क भएका छौँ। तर पनि उहाँहरूले इलामका जनताको समस्या बुझ्न उहाँहरू जानुभएको हो। त्यहाँका चियाको कुरा होस् या चाहिँ अलैँचीका कुरा होस्, किसानका समस्या, दुधका समस्या, यी समस्याहरूको बारेमा, त्यस्तै तल इलाम क्षेत्र नम्बर यस चुनावी क्षेत्रको तलपट्टिको भेगका जनतालाई चाहिँ नागरिकता लगायतका कुरा लिनको लागि, सरकारी सेवा लिनको लागि जिल्लाको सदरमुकाम जानको लागि परेका समस्याहरू हुन्। यी सबै समस्याहरूको बारेमा र समाधानका केही उपायहरू लिएर हाम्रा सांसदहरू आउनुभएको छ। अब हामी सरकारमा पनि भएका कारणले गर्दाखेरि अब यसो गर्ने भन्नेको साटो अब गरेर देखाउने बेला भएको कारणले हामी गरेर देखाउँछौँ। हामीले बोल्नुपर्ने कुराहरू धेरै बोल्यौँ, हामी बोलेरै स्थापित भएका हौँ। हाम्रा सांसदहरूले पनि बोल्नुभयो, प्रश्न गर्नुभयो यो 1.5 वर्षको अवधिमा। अब हामी काम गर्ने स्थानमा आइपुगेका छौँ, हामी कामले बोल्छौँ र अहिलेलाई आजको यो यही टुङ्ग्यौँ। साथीले उहाँ कान्तिपुरको एकछिन यो चाहिँ एउटा निर्णयलाई हामी यो गऱ्यौँ। सरकारमा दुईवटा निर्णय भएको, इलामको उपनिर्वाचनमा भाग लिने, बझाङकोमा नलिने। त्यससँगै यो अर्को भनेको सरकारमा सहभागी हुने निर्णयलाई अनुमोदन गर्दै पार्टीबाट सरकारमा गएका मन्त्रीहरूलाई सहयोग गर्दै यस ऐतिहासिक अवसरलाई आवश्यक योगदान र समन्वय गर्ने निर्णय गरियो। साथै सरकारको कार्य सम्पादनलाई आवधिक समीक्षा गर्ने र पार्टीका विविध मोर्चा, सरकार, संसद, सङ्गठनमा सल्लाहका आधारमा सहयोगी टिमहरू गठन गर्दै पार्टीलाई हरेक मोर्चामा सफल बनाउन हरसम्भव कार्य गर्ने निर्णय गरियो। आज हाम्रो मूलत दुईवटा निर्णय भयो। बाँकी रहेको कुराहरू साथीहरूलाई हामी एकदमै अहिले चाहिँ हामी भन्ने अनि गर्ने होइन कि गरेर भन्ने अवस्थामा छौँ। नियमित रूपमा साथीहरूसँग बसौँला। हाम्रा सरकारका चारवटै मन्त्रालयबाट हामीले गरेका कार्य सम्पादन के के छन्, के के भए, ती कुराहरू जानकारी गराउँला, समीक्षा गराउँला। केही भएन भने साथीहरूबाट प्रश्न ल्याउँला, कामले बोल्छौँ।